तर आज चाहिँ एकदम नर्भस छु, अलिक डिफ्रेन्ट फिलिङ हुँदो रहेछ। सिनेमा बनाउने प्रोसेस चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
मेरो साथी अघि यस्तो नर्भस थियो होइन, अनि उहाँले चाहिँ सन् 2017 भनिदिनु भयो, त्यो म करेक्सन गरिदिन्छु। मेरो हक लाग्छ है ऋचालाई करेक्ट गर्ने, म उसको क्रिटिक पनि हो।
खै डिरेक्टरले सिनेमा रिलिज हुनुभन्दा अगाडि धेरै बोल्नुहुन्न भन्छ होइन।
A huge round of applause for that to Richa Sharma and the entire team. Also, to everybody present here, to cast, crews, and especially हाम्रो प्रेसबाट आउनुभएको सबैजनालाई हाम्रो तर्फबाट actress. And we've seen her in different style. One of the versatile actress to be talked about, to be known about for her bold and beautiful character is Richa Sharma. अनि उहाँको यो प्रोडक्सन भइसकेपछि ऋचा शर्मा फिल्म्सलाई पनि तपाईँहरूले यतिकै माया गरिदिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ।
सम्पूर्ण जति पनि आइदिनु भयो आज हाम्रो स्पेसली प्रेसका साथीहरू, thank you so much. म आज एकदम धेरै नर्भस, म युजली नर्भस हुँदिनँ तर आज चाहिँ एकदम नर्भस छु। अलिक डिफ्रेन्ट फिलिङ हुँदो रहेछ, सिनेमा बनाउने प्रोसेस चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, तर एकदमै राम्रो एक्सपिरियन्स चाहिँ गेन भएको छ आधा लभ बनाउने प्रोसेसमा चाहिँ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले मलाई एउटै क्वेसन सोध्नुभयो, तपाईँहरूले फिल्म बनाउनु भयो अहिलेसम्म कसैलाई थाहै थिएन भनेर। खासमा हामीले सिनेमा चाहिँ 2017 को अगस्तदेखि चाहिँ हामीले सुरु गरेर 2 महिनाको प्री प्रडक्सन पछि चाहिँ फ्लोरमा लगाएका थियौँ। अनि अब युजली नेपालमा अलिक अगाडिदेखि नै प्रमोसन गर्ने अनि फिल्मको रिलिज डेट चाहिँ अलिकति गाह्रो गरी पाउने कारणले गर्दाखेरि हामी एकदमै डराएका थियौँ, रिलिज डेट चाहिँ पाइन्छ पाइँदैन आफूले भनेको भनेर। तर thanks to popcorn pictures हामीले भनेकै रिलिज डेट जेठ 26 जुन 9 को दिनमा चाहिँ हामीले रिलिज डेट पाएका छौँ फिल्मको। र एकदमै आधा लभ अलिकति एक्सपेरिमेन्टल सिनेमा नै भन्न चाहन्छु म, बनाएका छौँ हामीले। अलिकति डेयरिङ खालको स्टोरिजहरू चाहिँ प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ। अर्पणजीले लेख्नु भएको र डिरेक्सन गर्नुभएको सिनेमा हो। र आज हामी अब ट्रेलर लन्चमा आएका छौँ। I'm sure तपाईँहरू उत्सुक हुनुहुन्छ ट्रेलर हेर्नको लागि। हामी पनि ट्रेलर देखाउनको लागि एकदम धेरै उत्सुक छौँ। र एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु पास्ट 10 इयर्समा मेरो मोडलिङ डेजदेखि नै र आजसम्म यो एउटा नयाँ स्टेप मैले अगाडि बढाउँदैछु नेपाली सिनेमामा। जति बुझेँ, जति एक्सपिरियन्स गरेँ त्यसैको आधारमा चाहिँ एउटा अझै खुड्किला अगाडि बढ्दैछु। तपाईँहरूको साथ अहिलेसम्म एकदमै पाएको छु र होपफुली आगामी दिनहरूमा पनि पाउनेछु। र आधा लभ जेठ 26मा रिलिज हुँदैछ, प्लिज एकदम जमेर चाहिँ सपोर्ट गरिदिनु होला। धन्यवाद।
केही अरू कुरा भन्नुभन्दा पहिले ऋचा शर्माद्वारा निर्मित अभिनीत, अर्पण थापाद्वारा अभिनीत र निर्देशन र एउटा अनौठो किसिमको सब्जेक्टलाई जुन किसिमले दर्शक माझ ल्याउने कोसिस गरिएको छ, मलाई लाग्छ चाहिँ नि दर्शकहरूले यसलाई असाध्यै मन पराउनु हुनेछ, किनभने यो किसिमको कथा या चरित्रहरूलाई जुन किसिमले समेटिएको छ र देखाउने कोसिस गरिएको छ, आर्टिस्टहरूले पनि उत्तिकै मेहनत गरेका छन् र स्पेसली निर्देशकको जो सोच अनुसारले काम भए जस्तो मलाई लाग्छ। आशा छ यसले सफलता हासिल गर्नेछ। यही शुभकामनाको साथमा म अन्त्य गर्छु। धन्यवाद।
पहिलो कुरा सर्वप्रथम त ऋचालाई बधाई। फर्स्ट एन्डेभर हो यो as a owner of a company यो फिल्ममा। र अर्पणलाई पनि thank you so much. मैले फिल्म क्षेत्र मेरो लागि एक किसिमले नयाँ हो, तर हाइवे फिल्मदेखि जसमा मैले ऋचासँग काम गर्ने मौका पाएको थियो होला। सो नेपाल फिल्म हाइवे पछि मैले यो पहिलो सानो रोलमा देखिएको छु। ऋचालाई धेरै धन्यवाद मलाई बोलाएकोमा। र मेरो रोल अलि एकदमै सिरियस छ, त्यसको बारेमा पछि थाहा भइहाल्छ ट्रेलरबाट। त्यसका पीडाहरू पनि थिए, तर गजब कुरा के छ भने यो फिल्म मैले जे देखाएको छु यसको कथा एकदमै कथाहरू गजबका छन् र त्यो चाहिँ अब आउँदा दिनमा सबैले हेर्नु पाइहाल्नुहुन्छ। र वान्स अगेन सबैजना मेरो तर्फबाट शुभकामना। यस फिल्म क्षेत्रमा फेरि एकचोटि दुख्न पाइएछ र good luck to all of us. Thank you.
Guest among us. तपाईँको लागि नयाँ फिगर त अभियसली होइन, because she's worked so hard to be one of those भनेर, अनि it's always great to be working with her. Richa दिको एकदमै क्लोज फ्रेन्ड तर one of a very genuine actress, and she's proved herself in every way she can. So I'd like to call upon very beautiful Nisha Adhikari to please drop a few words.
म दाइको अगाडि उभिने दुस्साहस चाहिँ गर्दिनँ। यहाँ सबैजना झुकिनु भयो जस्तो छ, ऋचा शर्मा प्रोडक्सन होइन, त्यो त निशा अधिकारी प्रोडक्सन हो होइन। इन अदर वर्ड्स यो मेरै होम प्रोडक्सन हो होइन। ऋचा र म भनेको उस्तै नै हो, त्यसैले म पनि यो फिल्मलाई लिएर उत्तिकै नै नर्भस छु। हाम्रो आदरणीय टिकापाडी दाजु हुनुहुन्छ अनि स्टारकास्ट हेरिरहनु भएको छ, नयाँ अनुहार पनि छन् र I'm really looking forward Sarita, specially यो पर्फर्मेन्स होइन। समीर दाई छोरी लन्च गरिरहनु भएको छ। We have Bipin, we have work together. आज यो एनर्जी कस्तो राम्रो छ कि हामी दुवैजनालाई लन्च गर्नुभएको डिरेक्टर सिमोस दाई पनि हुनुहुन्छ होइन। He's here to wish her well. हामी दुवैजनाको डेब्यू मुभी उहाँले गर्नुभएको थियो, प्लस मैले अर्पण दाईसँग काम गरिसकेको छु कोठामा। एन्ड I must say एकदमै कम्प्रोमाइज नगरिकन एकदमै डेयरिङ सब्जेक्टहरू एक्सप्लोर गर्ने एकजना एकदमै कुशल कुशल डिरेक्टर हुनुहुन्छ उहाँ होइन। र विपिनसँग रोमियोमा काम गरेँ मैले। अब धेरै कुरा भन्नुपर्दाखेरि अब मेरो साथी अघि यस्तो नर्भस थियो होइन, अनि उहाँले चाहिँ सन् 2017 भनिदिनु भयो, त्यो म करेक्सन गरिदिन्छु, मेरो हक लाग्छ है ऋचालाई करेक्ट गर्ने, म उसको क्रिटिक पनि हो। सन् 2016 अगस्तदेखि चाहिँ यसको काम सुरु भएको हो, अब अहिले जुनमा रिलिज हुँदैछ होइन। लगभग 1 year of hard work. अहिले रिसेन्टली म पनि फिल्म मेकिङमा लाग्या भएर कस्तो हुँदो रहेछ पाइला पाइलामा पल पलमा आफ्नो त्यो एउटा फिल्मलाई दिमागमा बोकेर हिँड्दाखेरि रिलिज गर्ने क्रमसम्म होइन, त्यो साथीभाइहरूको साथहरूदेखि लिएर सबै कुरा एउटा निर्माण गर्छु भनेर एकदमै आफू अगाडि सर्दाखेरि आफूले सोरेर सबै टिमलाई अगाडि बढाउँदाखेरिको त्यो प्रेसर, उहाँहरूको साथ एकदमै प्रिय र एकदमै रमाइलो हुने रहेछ। र यही पोजिटिभ एनर्जीका साथ अब उहाँहरूले सबैले भनि नै हाल्नुभयो फिल्म कस्तो बनाएछ भनेर। म चाहिँ I'm really looking forward to Aadha Love होइन। आधा लभ भन्ने टाइटल पनि मलाई एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो, हामी सबैले रिलेट गर्न सक्ने कुरा हो यो। कहिलेकाहीँ त पुरै मायामा परे पनि आधी मात्रै हो कि जस्तो भए जस्तो पनि हुन्छ, आधी मायामा। एक्ज्याक्टली that's the film रे, मैले बुझेँ पनि रहेछ टाइटलबाट। अनि अब आधा लभ भनेपछि त यति धेरै कस्तो इन्ट्रेस्टिङ स्टोरिजहरू हुनसक्छ होइन। र हालसालै एउटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु म। हालसालै डोभ सिमन्स भन्ने हलिउडबाट आउनुभएको थियो र उहाँले त्यो ऋचाले त्यो सेसन अटेन्ड गरेको थिएन है, म चाहिँ थिएँ, सिमोस दाई हामी थियौँ। उहाँले जसरी नेपाल जस्तो मार्केटमा फिल्म बनाउनु पर्छ भनेर ABCD दिनुभएको थियो, कोइन्सिडेन्टली है ऊ थिएन त्यसमा, कोइन्सिडेन्टली आधा लभमा उसले त्यसरी नै काम गरेको छ कि। So I'm really proud of you Richa होइन, अल the best man है। अनि अब भनेपछि यसले हामीले के बुझ्न सकिन्छ भने युनिभर्सल फिल्म मेकिङलाई उसले कतिको बुझेको छ र कसरी अगाडि बढेको छ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। र सबै दर्शकहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, I know you heard this a lot, सबै आर्टिस्टहरूले अनुरोध नै गरिरहनु भएको हुन्छ होइन, तर यस्तो प्रोजेक्ट चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको आकाशलाई अझै त्यो होराइजनलाई अझै पनि खुला बनाउन र
सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब खै डिरेक्टरले सिनेमा रिलिज हुनुभन्दा अगाडि धेरै बोल्नुहुन्न भन्छ होइन, फेरि पछि के हो के हो। तर पनि म चाहिँ अब आफ्नो सिनेमा भनेको आफ्नो अब सन्तान नै हो, सन्तान नै मानिन्छ होइन। कसैले सानो कुरा भन्दाखेरि पनि मनभित्र एकदम दुःख लाग्छ र रिस पनि त्यतिकै उठ्छ। त्यो सबै आफ्नो ठाउँमा छँदैछ, तर पनि दोस्रोचोटि फेरि एकपल्ट कोसिस गरेको छु एउटा सिनेमा बनाउनलाई। अनि त्यो सिनेमा बनाउनको लागि साथ दिन ऋचा जी अनि हाम्रो पुरा कास्टिङ क्रू र सपोर्टको लागि आइदिएको निशा, सबैलाई thank you. प्रवचनजी पनि हुनुहुन्छ हाम्रो, thank you प्रवचनजी, उहाँ पनि हाम्रो सिनेमाको वान अफ the AD हुनुहुन्थ्यो। अब बाँकी कुरा सबै त्यही नै हो। मेन कुरा भनेको अब ट्रेलर लन्चिङको कुरा हो। ट्रेलर लन्च गरौँ, अनि सबैको प्रतिक्रिया बुझौँ अनि let's see अब अडियन्सले कसरी लिनुहुन्छ सिनेमालाई। हाम्रो तर्फबाट गर्नुपर्ने 100% के अरे निष्पक्ष भएर बनाएको सिनेमा हो। र अहिले मैले अघि मात्र कुरा गर्दा गर्दा सुशीलजीसँग भनेको थिएँ कि ए नन भेजको भिडमा एउटा भेजिटेरियन सिनेमा आएको छ होइन, अब त्यसलाई पनि सायद पचाउनुहुन्छ कि भन्ने आश लागेको छ। Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।